कहिले पनि थामिँदैन अरे। त्यस पछाडि के अरे, उहाँको कृपाको अन्त कहिले पनि हुँदैन। हरेक बिहान ती नयाँ नयाँ गरेर नयाँ नयाँ हुन्छ। तपाईँको विश्वास त महान छ। अब बाइबल राख्नुहोस्, पाउनु भएन भने बाइबल राख्नुहोस्, भरे खोल्दा हुन्छ। हेर्नुहोस् त, परमेश्वरको प्रतिज्ञा चाहिँ के छ अरे भन्दाखेरि नि, हाम्रो जीवनमा उहाँको करुणा र उहाँको कृपाको अन्त कहिले पनि हुँदैन। अब मलाई हेरिदिनुहोस् एकछिन, बाइबल घरमा गएर हेर्नुहोस्, अब मलाई हेरिदिनुहोस्। परमेश्वर चाहिँ महाअनुग्रहले भरिएको परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ प्रेम र दयाले भरेको परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो विगतलाई सम्झेर कहिले पनि हामीलाई चाहिँ कोर्रा लगाइराख्नुहुन्न। तपाईँले आफ्नो छोराछोरीहरूलाई दुःख दिएको बेलामा पिट्नुहुन्छ मजाले, यति साह्रो पिटी पठाउँछु म पनि कोही बेला, मलाई भरे डर लाग्छ, त्यो पिटाइको बेला नानी मरेको भए के हुन्थ्यो होला, बहुत डर लाग्छ। जब पिटिसकेर मेरो रिस शान्त हुन्छ, तब जब उसको अनुहार हेरेपछि मेरो भित्र आफैले लाग्छ, तुक्का तैँले राम्रो काम गरिनस्, अनि म फेरि उसलाई फकाउँछु। कतिचोटि मेरो छोरालाई, छोरीलाई त मैले त्यसो गर्नु पाइनँ, किनभने उसले त्यति धेरै पिटाइ खाएन। छोरालाई सरी पनि मैले भनेको छु, माफ गर्नु ल पनि भनेको छु। हाम्रो परमप्रभु परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। हामी कति अटेर गर्छौँ, कति धेरै हामी परमप्रभु परमेश्वरको विरुद्धमा जान्छौँ, तर पनि उहाँले हामीलाई प्रेम कहिले पनि गर्न कन्जुस गर्नुहुन्न। यहाँ कति मिठो कुरा छ, हरेक बिहान उहाँको प्रेम चाहिँ सूर्य उदय जस्तो हाम्रो जीवनमा नयाँ गरेर उदाउँछ। हामीले जान्नुपर्ने कुरा चाहिँ के भन्दा परमेश्वरको समय, अहिले परमेश्वरको समय के हो, भोलि परमेश्वरको समय के हो। क्यालेन्डरमा हेऱ्यो भने सातौँ दिनको हप्ता दिन, 4वटा हप्ताको एक महिना, 12वटा महिनाको एक वर्ष, यो क्रमै फेरि दोहोरिँदै आउँछ। किसानलाई सोध्यो भने कुन समयमा फुल रोप्नुपर्छ, कुन समयमा कटिङ गर्नुपर्छ, इस्कुस कहिले रोप्ने, सबै समय हाम्रो विवेकमा बसेको हुन्छ। जब इस्कुस रोप्ने बेला आयो, मकै रोप्ने बेला आयो भनेपछि चाहिँ प्रकृतिले सङ्केत दिनै पर्दैन, हाम्रो विवेकले हामीलाई भनिहाल्छ यो समय चाहिँ मकै रोप्ने समय भनेर मकै रोप्न गइहाल्छौँ। परमेश्वरले पनि हामीलाई चाहिँ उहाँको समय अनुसार जीवन जिउनको निम्ति हामीलाई बोलाउनु भएको छ। तर हामीले चाहिँ आज उहाँको समयलाई नचिन्नुको कारणले गर्दाखेरि हामी के भइराखेको छौँ भन्दा बेमौसमी खेती जस्तो भइराखेको छौँ। बेमौसममा पनि मकै उम्रिन्छ, बेमौसममा पनि अरू अरू फलफुलहरू उम्रिन्छ, तर बेमौसममा उम्रेको फलफुल मकैहरूले कहिले पनि फल्दैन, बोट मात्रै हुन्छ, फलै हुँदैन। हामी इसाईहरू चाहिँ बिना उद्देश्यमा बोलाइएकोहरू होइन, बिना अर्थमा उहाँको मण्डलीमा बोलाइएको होइन, तर केही न केही अर्थमा, केही न केही उद्देश्यमा उहाँले हामीलाई बोलाउनु भएको छ। हालेलुया। तर त्यो उद्देश्य र त्यो अर्थलाई चाहिँ तपाईँ र मैले अब प्रार्थनाद्वारा के गर्नुपर्छ, सोच्नुपर्छ, बुझ्नुपर्छ। यहाँ कति मिठो भन्छ, परमप्रभुको दृढ प्रेम कहिले थामिँदैन। 21 भन्छ, तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। धेरैजना व्यक्तिहरू आफैले आफैलाई जहिले पनि के भन्छ भन्दा म चाहिँ कमजोर। बस्तीको मान्छेहरूलाई झन् हामीले सोध्यो भने म त यो मङ्गलबारेमा जन्मेर साह्रै म त खुसी छु भनेर प्रायः कसैले पनि भन्दैन। कुन दिनमा यो ठाउँमा जन्मेछु, कुन दिनमा यो ठाउँमा मेरो बुढोहरू आएछ, बुढोहरू आएछ भन्छु, कुन दिनमा यो जङ्गलमा। तर परमेश्वरले हामीलाई त्यो ठाउँमा ल्याउनु किन भयो भनेर कहिले पनि हामी प्रभुलाई धन्यवाद दिँदैनौँ। परमेश्वरको एउटा समय छ प्रियहरू। परमेश्वरले तपाईँ र मेरो जीवनबाट के चाहनुहुन्छ? जब बेलुका हामी सुत्छौँ, भोलि बिहान के के गर्ने भनेर उठ्नुभन्दा अगाडि नै हाम्रो सुत्दा सुत्दै प्लान हुन्छ, बिहानै उठेर त्यहाँ जान्छु, यो गर्छु, त्यो गर्छु। यो सबै कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दा हाम्रै शरीरको कतिवटा क्रियाकलापहरूद्वारा पनि परमेश्वरको कुरालाई हामीले बुझ्नुपर्छ। परमेश्वरको समयलाई तपाईँ र मैले जान्नुपर्छ। मण्डली, अब चाहिँ हामीले यसरी प्रार्थना गर्नुपर्छ है, प्रभु हुँदैन यो मण्डली, यतिको हामी कहिले बसिराख्ने? 12-14 जना बसेको त वर्षौँ भयो प्रभु। 12-14देखि हामी 22-24 कहिले हुने? 22-24 भइसकेपछि 22-24 बसेको त बहुत वर्ष भयो प्रभु, 44-50 कहिले हुने भन्दै गएको गएको हुनुपर्छ। त्यो एउटा ऋतु हो प्रियहरू।
फल पनि फल्दाखेरि पहिलो वर्ष जुन फल फलेपछि 2-3 वर्ष हुन्छ बोट, पहिलो वर्षको फल 3-4 वटा मात्रै हुन्छ। पहिलो वर्षको फलमा एकैचोटि ज्यादा फल्दैन, तर अर्को वर्ष फेरि 6-7 वटा हुँदै हुँदै त्यसको क्यापेसिटी जति छ नि त्यति त्यो बोटले हजारौँ सङ्ख्यामा फलहरू फलाउँछ। फल फलाउँदै जाँदा किसानलाई थाहा हुन्छ यसलाई मैले कसरी चाहिँ स्याहार्नुपर्छ। परमेश्वरको वचन येशूले भन्नुहुन्छ, मेरो पिता किसान हुनुहुन्छ। अर्थात् उहाँले भन्नुहुन्छ, म चाहिँ बोट हो, तिमीहरू हाँगाहरू हौ। हाँगा चाहिँ बोटमा रहेन भने त्यसले फल फलाउनु सक्दैन भनेर भन्दछ। तपाईँ र मेरो जीवनमा फल चाहिँ कतिको फल्दैछ? फल दुई प्रकारको हुन्छ, एउटा देखिने अर्को नदेखिने। भित्र पनि हुन्छ कतिवटा मान्छेको गुणहरू, चरित्रहरू, कतिको काम कुरा गर्दाखेरि देखिने कुराहरू। म यता जान चाहदिनँ, तर हामीले चिन्नुपर्ने चाहिँ परमेश्वरको समय हो। अब यो दिनहरू चाहिँ प्रभु आउनु लागेको समयहरू है। उहाँको दिन एकदम नजदिकमा छ। बाइबलको घटनाहरू पढ्नुहोस्। हामी आतुर हुनुपर्छ, हतार हुनुपर्छ। तपाईँलाई बिहाको निम्तो आउँछ, कार्ड आउँछ, या त नरिवल आउँछ, या बस्तीमा सुपारी आउँछ। अनि त्यो बिहाको निम्तो चाहिँ हप्ता दिन अगाडि या त 15 दिन अगाडि। तर तपाईँ कहिले पनि बिर्सिनुहुन्न, 15 दिन अगाडि भनेको बिहा चाहिँ त्यो दिन है भन्यो भने नि भोलिपल्ट बिहा भोलिपल्ट छ, आज बेलुका याद आउँछ, भोलि त बिहा, बिहामा जाने लुगा धुनुहुन्छ, बिहामा जानुको लागि नङ धुनुहुन्छ, बिहामा जानुको निम्ति कुर्कुच्चा घस्नुहुन्छ, परेला खुर्किनुहुन्छ। भोलि बिहा हो नि त, थाहा छ नि त। अहिले अस्ति कार्ड आएको, कार्ड आएन भने कति विश्वास हुन्छ, सबलाई बोलाएछ मलाई चाहिँ बोलाएन, मुरमुरिँदै घाँस काट्दै गरेको हुन्छ, मेरो पनि छ नि, म बोलाउनु जानेको छु भन्छ, होइन? हाम्रो परमप्रभु परमेश्वरले पनि यसरी नै हामीलाई भन्नुभएको छ, म अब आउँदैछु, म आउँदैछु। अनि आउनुभन्दा अगाडि चाहिँ के के हुनेछ बाइबलले स्पष्ट तरिकाले भन्छ। तर मण्डली हतार कहिले पनि गरेको छैन। मण्डलीले समय चिनेको भए पो हतार गर्छ त। पहिला हाम्रो आमाहरूले मकै रोप्दै गर्दा, काँक्रा रोप्दै गर्दाखेरि काराङकुरुङ आकाशमा उड्थ्यो पुरा। अब केटाकेटी है ग्रुपमा काराङकुरुङ उड्दाखेरि हामीले भन्थ्यौँ, आमा चरा आएछ चरा, यो कस्तो खाले चरा भन्दा चाहिँ आमाले भन्थ्यो काराङकुरुङ है, यो चाहिँ हिमालतिर गएको, अब चाहिँ के अरे चिसो समय आएको, मकैहरू रोप्ने बोट बिरुवाहरू रोप्ने बेला है, यो चाहिँ यो काराङकुरुङ यसरी उँधो गएपछि चाहिँ यो समय ऋतुहरू यसरी हुन्छ भनेर भन्थ्यो। अनि त्यो चराहरू देख्दा अहिले पनि त्यो कुराहरू याद आउँछ। गौँथलीहरू घरभित्र पस्दाखेरि त्यो समयहरू याद आउँथ्यो। परमप्रभु परमेश्वरको वचनलाई तपाईँले मैले पनि बुझेर अब थाहा पाउनुपर्छ, म चाहिँ तयारी हुनुपर्छ। अब हामी तयारी भएनौँ, ढिलो गरिरह्यौँ भने नि एकदम गाह्रो हुने रहेछ। म अघि बाइकमा आउँदा आउँदै वचनमा तलदेखि दाजुभाइ अगाडि पछाडि अगाडि पछाडि थियौँ, त्यत्रो तल बुट्टाबारीदेखि लिएर पशुपति नगरसम्म आइन्जेल मैले 4वटा सेसनको वचन सुने। 40-40 मिनट या 35 मिनट 25 मिनटको 4वटा सेसन वचन सुने। अनि त्यो वचन सुन्दै गर्दा मैले भन्दा, प्रभु अब म यो गर्दिनँ, प्रभु अब म यसो गर्दिनँ, मैले ठुल्ठुलो स्वरले म भन्दै थिएँ। किन भन्दाखेरि मेरो निम्ति तयारी हुने समय यही प्रियहरू। मेरो निम्ति उहाँको राज्यमा जाने र उहाँको घरमा जानको निम्ति तयारी हुने समय यही हो। जबसम्म म तयारी बन्दिनँ परमेश्वर यो धरतीमा आउनुहुन्न। मण्डली, अब तपाईँ कसरी तयारी बन्ने? बुढाबुढी डिस्कस परेर हामी घरमा ठुस्केर बस्ने समय गयो। मण्डलीमा गएर पनि के गर्नु हौ, यति टुक्रुके छौँ, त्योभन्दा त बरु समाज नै ठुलो छ, त्यतैतिर जानु पर्ला हौ भनेर दोमन भइबस्नु समय छैन अब त्यो। कतिजनाले त्यस्तो पो भन्छ त, परेको बेलामा त मण्डलीले त दिनु त सक्दैन, यति छ के दिन्छ र, समाज छ ठुलो, एक एक सौ दिँदाखेरि पनि यति हजार भयो, के त्यता पो क्यालकुलेसन लाउँछ। त्यो सबै संसारको लागि हो। तर अब तपाईँ र म चाहिँ परमेश्वरको लागि तयारी हुने दिन आएको छ। कति मण्डलीकै कतिवटा सिस्टमहरूमा झगडा पर्छ, हो कि होइन? सिस्टममा झगडा पर्छ, बेला बखत म देख्छु झगडा पर्छ, पदको निम्ति झगडा हुन्छ, चौकीको निम्ति झगडा हुन्छ। हिजो हाम्रो इलाकाको 12वटा चर्चको अधिवेशन थियो, वार्षिक अधिवेशन। उपाध्यक्षमा म पनि छु। अनि योपालि अध्यक्षमा चाहिँ तपाईँ बस्नु भनेर मलाई पहिलाको अध्यक्षले भन्दै थियो। अनि मैले भने बस्ने काम म गर्दिनँ, मलाई अध्यक्ष हुनु पनि छैन। सक्छौँ भने यसो गरौँ, मैले सल्लाह राखेँ, सक्छौँ भने यसो गरौँ, यही कमिटीलाई हामीले फेरि पनि मनोनित गरेर अगाडि बढाउँ। अब भोट गर्दै को के गर्ने समय गयो, सहमतिमा हामी जाउँ भन्दा राम्रो सहमतिमा हामी गयौँ। हिजो अधिवेशन हुनुभन्दा एक हप्ता अगाडि नै हामीले निर्णय गऱ्यौँ यो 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 समिति। हिजो मजाले प्रार्थना गरेर हामी अर्डिनेसन थापेर आयौँ। समय अब हामीले प्रभुको चिन्नुपर्छ। तेरो मेरो यो भन्ने दिन अब गयो। अनि म तपाईँलाई उत्साह पनि दिन्छु, परमेश्वरले हिजो कहिले पनि याद गर्नुहुन्न। परमेश्वरले चाहिँ जहिले पनि भोलि याद गर्नुहुन्छ र आज याद गर्नुहुन्छ। हिजो चाहिँ कसले याद गर्छ भन्दा शैतानले याद गर्छ। हिजो म पनि स्वर्गमै थिएँ, आज यहाँ छु, आज मेरो राज्य हो भन्छ शैतानले चाहिँ। हिजो किनभने ऊ पनि स्वर्गको हो नि त, घमण्डले त्यागेको हो नि त। जहिले पनि अतीतलाई, पास्टलाई सम्झाइदिने चाहिँ शैतान हो, तर परमेश्वरले चाहिँ वर्तमान र तिम्रो भविष्यलाई, आजको दिन तिमी कसरी जिउँछौ त्यही कुराले निर्धारित गर्छ कि भोलि तिमी चाहिँ सफल बन्छौ कि तिमी असफल बन्छौ। परमेश्वरले चाहिँ त्यता दिनुहुन्छ है। यसले गर्दाखेरि तपाईँले नि हिजो के गर्नुभयो परमेश्वरलाई त्यो कुरोको वास्ता छैन। बिहान हुने बित्तिकै प्रभुलाई भन्नुहोस्, प्रभु मैले हिजो चाहिँ ढाँटेँ, हिजो मैले छलेँ, हिजो मैले चोरेँ, हिजो मैले अटेरी गरेँ, तर आजदेखि म निर्णय गर्दैछु, म अब ढाँट्ने छैन, म चोर्ने छैन। तर कतिको चाहिँ फेरि त्यो प्रार्थना बानी पो हुन्छ है, फेरि भरे गएर चोरिहाल्छ, फेरि पर्सि गएर चाहिँ प्रभु भन्छ, फेरि निकर्सी चोरिहाल्छ, कनाकर्सी गएर फेरि यसो भनिहाल्छ। त्यस्तो बानी चाहिँ गर्नु हुँदैन। त्यस्तोलाई चाहिँ गाउँको मान्छेले भन्छ, ऊ हाउडे आयो भन्छ, यो हाउडेसँग चाहिँ जोगिनु है भन्छ। अघि केटाकेटीलाई पनि भन्छ, त्यो हाउडेसँग बेसी किन गफ गर्दै थिइस् त भनेर केटाकेटीलाई पनि भन्छ। अनि केटाकेटीलाई त्यो हाउडे भनेको के हो मतलब थाहा हुँदैन, उसको नाम चाहिँ हाउडे भनेर थाहा भइहाल्छ। हामी चाहिँ हाउडेको क्रिस्चियनहरू होइन। हालेलुया। हामीले समय चिन्नुपर्छ। हिजो त को थियो होला र परमेश्वरको इच्छामा जिउने मान्छे, तर आज हामी निर्णय गरौँ, आजदेखि उपरान्त चाहिँ म के गर्नेछु, परमेश्वरको इच्छामा जिउनेछु। अघि जुन आराधनामा बानी आउँदै थियो, मलाई आँखामा मान्छेहरू छ, यहीँभित्र तपाईँहरू हुनुहुन्छ, आँखामा छ, तर म शर्ममा पार्दिनँ, किनभने पवित्र आत्माले शर्ममा पार्नुहुन्न। तपाईँले पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, आजदेखि म पक्का प्रभु, हनोकले बाटो बाटो पोल सुनाउँदै ल्याएछ होइन, दुई भाइ गफ त गर्नु पाएन, उहाँलाई थाहा छैन, मलाई पनि थाहा छैन उहाँ यहाँ के छ, तर पवित्र आत्माले बताएपछि त्यो कुरो हुन्छ। अनि जसको कुरामा त्यो कुरो भयो नि, तपाईँले भन्नुहोस्, प्रभु अबदेखि उपरान्त म त्यसो गर्ने छैन। हालेलुया। हजुर, हालेलुया। अनि परमेश्वरको वचनमा उपदेशकमा आउँ, अलिकति म उपदेशकमा आउन चाहन्छु। हितोपदेशको पछाडि उपदेशक, उपदेशक 3 अध्यायमा समयको विषयमा साह्रो मजाले यहाँ व्याख्या गरेको छ। 1 देखि लिएर 8 खण्ड म सर्र पढिदिन्छु, यसरी सुन्नुहोस् है। सबै कुराको लागि समय छ, औ संसारमा सबै कामको बेला छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय, बनाउने एउटा समय, रुने एउटा समय, हाँस्ने एउटा समय, भन्दै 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 8 पदसम्म प्रेम गर्ने एउटा समय र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय र मिलाप गर्ने एउटा समय। अब एकछिन बाइबल फेरि राखिदिनुहोस्, मलाई नै हेर्नुहोस्, घरमा हेर्नुहोस् बाइबल, अहिले चाहिँ मलाई हेर्नुहोस्, किनभने मलाई हेरिराख्नु भयो भने तपाईँको ध्यान मसँग हुन्छ, अनि तपाईँले मैले बोलेको कुरा बुझ्नुहुन्छ। कान चाहिँ मतिर, आँखा चाहिँ बाइबलतिर हो भने नि वचन सबै मिसकल हुन्छ। तल पढेको पनि बुझ्नुहुन्न किनभने कानमा आइराखेको छ, कानमा आएको पनि बुझ्नुहुन्न किनभने आँखा तल छ, दुइटै नै खेर जान्छ। समय परमेश्वरले तपाईँलाई मलाई दिएको समय, हप्ताको पहिलो दिन अन्तिम दिन विश्राम दिन हो, यो परमेश्वरको समय हो, यो प्रभुलाई दिनुहोस्, यो परमेश्वरलाई आफ्नो समय दिनुपर्ने कुराको विषयमा कटेज फेलोसिपमा तपाईँले दिने एउटा समय, समयलाई तपाईँले मैले जान्नुपर्छ। अनि यो कुरामा चाहिँ तपाईँहरू म एकदमै के हुनुपर्छ, विश्वासयोग्य बन्नुपर्छ। यो वर्षहरूमा म ठाउँ ठाउँमा गएर यही कुरा भन्छु, अब हामी मण्डली मिलेर प्रार्थना गर्नुपर्छ है। यो प्रार्थना गर्ने समय हो, पश्चाताप गर्ने समय हो। कसको लागि पश्चाताप गर्ने भन्दा हाम्रो बाउ बाजे बराजुदेखि यताको अनि हाम्रो पुस्तासम्मको पाप र अधर्मलाई पश्चाताप गर्ने समय हो। किन भन्दाखेरि पुस्ता पुस्तादेखि हाम्रो समाज, पुस्ता पुस्तादेखि हाम्रो जाति, पुस्ता पुस्तादेखि हाम्रो गाउँ टोल देश चाहिँ अधर्मको एउटा पापले यति साह्रो बाक्लो हिसाबले ढाकेको छ। अब पनि हामी मण्डलीले कुरा बुझेन भने कसले पश्चाताप गरिदिने? अनि अर्को कुरो म मण्डली यसो पनि भन्छु, हाम्रो मण्डलीमा पनि केही व्यक्तिहरू छ, मण्डलीमा आएर पनि सुत्छ, सुत्छ है, मजाले सुत्छ, सञ्चालन गरेर सुरु भएपछि दुईटा कोरससम्म ताली बज्छ, तिनवटा कोरसमा त ताली बज्नु छोड्छ, चारवटा कोरस हुँदाखेरि आधा निन्द्रा हुन्छ। अनि वर्सिप गर्दाखेरि उठाउँछ, बाध्यताले उठ्नै पर्छ। वर्सिप जसै सिद्धिएर प्रार्थना सुरु हुन्छ, त्यहाँदेखि चाहिँ बङ्लङ्गै वचन सक्दाखेरि चाहिँ मर्दै बौरिँदै गरेर दुईपल्ट निन्द्रा पुऱ्याउँछ हो। अनि चारपल्ट टोइलेट जान्छ, अनि दुईपल्ट मर्दै बौरिँदै उठेपछि गयो उसको जिन्दगी, सक्यो। त्यतिमै कतिले छुटकारा पाएर जान्छ, कतिले अभिषेक पाएर जान्छ। ऊ जैसे थिए अन्तमा जय मसीह गर्दा मात्रै तर्सेर जय मसीह मिचिक्क कुरै नबुझिकन हाँसेर। समय चिन्नुपर्छ है हामीले। घरमा 8 घन्टादेखि लिएर 12 घन्टा सुतेर पनि चर्चमा सुत्नु आउनुभयो भने चाहिँ तपाईँले सम्झिनुहोस्, म चाहिँ वैशाखकै समयमा रहेछु, पलौलाको समयमा। शैतानको वैशाख चाहिँ फेरि कहिले पनि जान्दैन, जहिले पनि झुलाइदिइबस्छ, जहिले पनि झुलाइदिइबस्छ। कुन बेला चाहिँ हाम्रो जिउ फुर्तिलो हुन्छ ज्वाइँ? कार्तिक मङ्सिरतिर होला होइन? छोराछोरीहरूले पनि मङ्सिरै बेसी ताक्छ नि, फुर्तिलो, चाडबाड पनि नजिकमा, मौसम पनि दामी, फल फलारहरू पनि फलेको, पैसा पनि चलेको, त्यही होला होइन? हाम्रो परमेश्वरको मौसम चाहिँ जहिले पनि कार्तिक मङ्सिर जस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। हालेलुया। समयलाई हेर्नुहोस्, प्रार्थना गर्ने समय तपाईँले निर्धारित गर्नुहोस्, कति बेला प्रार्थना गर्ने। बाइबल पढ्ने एउटा समय निर्धारित गर्नुहोस्, कति बेला बाइबल पढ्ने। तपाईँ र मेरो समय छ, टक्कै भएपछि यो हात स्याउ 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 चिलाउँछ, किन भन्दा रिमोट लगाएर अघि टिभी खोल्नुको निम्ति समय भयो नि त। अब भित्रबाट दिमागको किराले भन्छ, दिमागको किराले के भन्छ थाहा छ? त्यो सिरियल आउने बेला भयो त भन्छ भित्रबाट, अघि गएर खोलिदिइहाल्छ। यहाँ त धन्यवाद, यहाँ त नेटवर्क पनि त्यति राम्रो नचल्दो रहेछ, तल हाम्रोतिर त नेटवर्क 3G 4G चल्छ। ए आजभोलि त बाइबलहरू चर्चमा बोकेर आउँदैनन् पनि, मोबाइलमा बाइबल हुन्छ हो। अनि गाली गरौँ भने बाइबलै खोलिराखेको छ, गाली नगरौँ भन्दाखेरि गाली नगरिन्जेलसम्म फेसबुकमा च्याटिङ पो दिँदै गरेको हुँदो रहेछ। हेर्नु त समय कहाँ पुगिसकेको छ। हामीले समय चिन्नुपर्छ। म एक दिन मेरो मित्रसँग, म यो ठाउँमा पनि यहाँ तपाईँलाई थाहा छ, 35 वर्षमा उनले प्रभुलाई पाउनु भएछ। मैले कसै नागाल्यान्डका केही मेरो मित्रहरूद्वारा मैले उहाँलाई चिनेँ। 35 वर्ष बादमा प्रभुलाई पाउनुभयो उहाँले अमेरिकामा। अनि अमेरिकामा चाहिँ खुल्ला सुसमाचार सुन्ने अवकाश पाउँदैन। अनि प्रभुमा भएकै मान्छेले पनि खुल्ला सुसमाचार गर्ने अनुमति पाउँदैन, सरकारबाट उसले अनुमति पत्र पाएको हुनुपर्छ। अनि उनीहरूको चाहिँ एउटै ध्यान हुन्छ, पैसा कमाऊ, पैसा कमाऊ, पैसा कमाऊ। चर्चमा उनीहरूको पनि एउटै ध्यान हुन्छ, सङ्गति बस, त्यस पछाडि पैसा कमाऊ, ड्युटी जाऊ। म पनि विदेश गएँ है, देखेँ, अचम्मै लाग्यो। उनीहरूको समय यति साह्रो, खाने पनि समय हुँदैन। त्यो मान्छेले भन्थ्यो, मैले उहाँलाई एक दिन सोधेँ, तपाईँ यति सम्पन्न देशबाट आउनुभयो, हामी जस्तै दुःख सुख हिँड्नुहुन्छ, जङ्गलमै सुत्नुहुन्छ, तपाईँलाई अप्ठ्यारो हुँदैन? उहाँले भन्नु, मलाई अप्ठ्यारो हुँदैन, मलाई यस्तै ठाउँहरूमा गएर अब कति वर्ष म यसरी शरीरमा पनि तन्दुरुस्त हुन्छु होला, मेरो शरीरको उमेरहरू पनि ढल्दै जान्छ, त्यस पछाडि म चाहेर पनि यसरी पहाड चढ्न सक्दिनँ। अहिले मेरो शरीर ठिक छ, मेरो शरीर अहिले म जहाँ लगेर गएर पनि म चढ्न सक्छु, काम गर्न सक्छु। अबको केही वर्षमा म त्यसो गर्न सक्दिनँ। कति मजा लाग्यो मलाई त्यो कुराको विषयमा। हेर्नुहोस् प्रियहरू, तपाईँ र मेरो समय हुँदाखेरि तपाईँ र मैले प्रभुको काम प्रशस्त गर्नुपर्छ। भोलिदेखि चाहिँ म पक्का प्रार्थना गर्छु, भोलिदेखि चाहिँ म बाइबल कन्टिन्यू पढ्छु, हप्तामा अर्को पालिदेखि चाहिँ उपवास पक्का बस्छु। हुँदैन त। आजै तपाईँले निर्णय गर्नुहोस्। आज यो वचन सुने पछाडि तपाईँले निर्णय गर्नुहोस्, भोलिदेखि चाहिँ म पक्का बाइबल पढ्न सुरु गर्छु। कतिजनाको दैनिक रूपमा बाइबल पढ्ने बानी छ? छैन नि, भ्याउँदैन त। रातिको दिनभरि लखतरान भइन्जेल काम गर्छ, बिहान 7 बजी सुतेपछि भोलि बिहान ठ्याक्कै 6 बजी मात्रै उठ्छ, अनि फेरि बिहान उठेपछि चाहिँ चिया नास्ता गरेपछि फेरि सुरु भइहाल्छ। समय नै छैन हाम्रो परमेश्वरको साथमा बिताउने। हप्तामा एक दिन आउँछौँ, अनि एक दिन बाइबल हेर्छौँ अनि खुब भयङ्कर पढ्ने पढी टोपल्ने जस्तो हुन्छौँ। घरमा गएर फेरि कुन चेपमा थन्काएपछि गयो फेरि। कटस फेलोसिपमा वचनको जिम्मेवारी छ है तपाईँको भनेर जिम्मा दियो भने त्यो पनि कटस फेलोसिप कुन दिन हो त्यसको बिहान मात्रै सम्झना आउँछ, ला आज मेरो फ्यार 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 गऱ्यो, त्यहाँदेखि हेरेर गयो। समय नै छैन हाम्रो। प्रभुले तपाईँ र मलाई यत्रो उमेर दिएर यो संसारमा राख्नु भएको छ, के चाहिँ गर्नुहुँदैछ? कतिजनाको म त अचम्म लाग्छ, कतिजना मान्छेहरू है क्षमाको विषयमा वचनहरू यति धेरै हामी सिकाउँछौँ मण्डलीमा, क्षमा नै दिँदैन। उदाहरणहरू दिएर वचन बोल्दाखेरि मण्डली चाहिँ पेट मिची मचिकन आज खुई पनि पो काट्छ, आज त हँसाएर हुरुक्कै भयो भन्छ, तर घरमा गएर फेरि बेहोरा सेम। उसले समय नै चिन्दैन। अरे उसले हँसाएको होइन, तपाईँले राम्रो कुरा बुझोस् है भनेर चाहिँ उदाहरण दिँदै तपाईँलाई नानीहरूलाई भात खुवाएको देख्नु भएको छ? कुनै कुनै नानी हुर्किसकेको नानीहरूलाई पनि बाबुआमाले त्यसरी खुवाउँछ कि मलाई त प्याउमा दिउँ जस्तो लाग्छ क्या, मेरो बाबुले खान्छ खान्छ ले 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 खायो खप्ले खान्छ, जबकि त्यो नानी चाहिँ 8 वर्ष 9 वर्ष पुगिसक्यो है। त्यस्तोलाई त हाम्रो छोराछोरीले त्यसरी खुवाएनौँ कि अर्कोले त्यसरी खुवाएन, आरिस लागेको त होइन, तर उसलाई नि उसले प्याउले बनाएको। मण्डलीलाई पनि यस्तै बनाइसकेको छौँ हामीले, प्याउले क्या, हाँसी हाँसी सुन सरे छैन। त्यो नानी चाहिँ साँफे भएर बर्बाद भइसक्यो, यत्रो भइसक्यो नानी अहिलेसम्म पनि लाडे गरिराख्ने। अब कुदेर मण्डलीले अझै प्रभुको काम गर्ने समय आएको छ है। 15 वर्ष भइसक्दाखेरि पनि है घरमा गएर भिजिट दिइराख्नु पर्ने, किन पो चर्च आएन भन्दाखेरि ठुस्केर घरमै खस्रे भएको जस्तो भएर बसिरहेको छ। किन भन्नु थाहा छ? किन भन्दाखेरि कटेज फेलोसिपमा उसलाई प्रार्थना गर्ने मौका दिएन अरे। तँहरूलाई त इस्कुसको मुन्टो चुडाएको जस्तो नि, यसो यसो गरेर कराईमा भोटी खानु जस्तो हुँदैन, त्यसरी पनि भोटी खानु। समय चिन्नु पर्यो हामीले प्रेरो। अब हामी हुर्किनुपर्छ, अब हामी बढ्नुपर्छ प्रभुमा। परमेश्वरको निम्ति हामीले अब केही कुरो गर्नुपर्छ। परमेश्वरलाई चाहिँ हामीले के बनाएको छौँ थाहा छ? परमेश्वरलाई चाहिँ हामीले ब्याङ्क बनाएको छौँ। एटिएम हाल्यो पैसा आएको आएकै गर्नु अरे। एटिएममा पैसा त्यत्तिकै आउँछ? आफूले थुपार्नु पऱ्यो अन्त पो आउँछ त। ब्याङ्कले तपाईँलाई एटिएम दिन्छ त गएर त्यत्तिकै मेसिनमा एटिएम लाएर आउँछ? पैसा आएन र ब्याङ्कको म्यानेजरलाई गएर निहुँ खोज्दा हुन्छ? एटिएम छ त मेरो, किन पैसा आएन भनेर सोद्धा हुन्छ? आफ्नै विवेकले भन्छ मेरो पैसा छैन भनेर। परमेश्वरको आशिष हामी पाउन चाहन्छौँ, तर उहाँको निम्ति त हामी केही गर्न चाहँदैनौँ। कति है, कति घिनलाग्दो कुरो छ हाम्रो। तपाईँलाई थाहा छ, बस्ती, यहाँ बस्तीमा भएकोले बस्तीकै माहौलमा तपाईँलाई भन्छु, कुखुराको पोथीले फुल्नुको निम्ति सङ्केत दिन्छ। के दिन्छ? सबले भन्नुहोस् त, के दिन्छ? सबले भनिदिनुहोस्, के दिन्छ? सङ्केत दिन्छ। अनि त्यो सङ्केत भएपछि घरको आमालाई थाहा हुन्छ, यसलाई तातो तातो भात दिनुपर्छ, अब यसलाई प्याजको बोक्राहरू दिनुपर्छ यसलाई अब। अनि त्यसलाई दिन्छ। अनि कत्याक गरेर फुलेपछि चाहिँ ल्याएर टक्राएकै टोक्रेमा भात खाएको र खेर चाहिँ गएन, फुल्यो। किन त्यसले चल्ला कडाहरू थुप्रै बनाउनु पर्ने छ नि त। मण्डलीले पनि अब परमेश्वरबाट आशिष पाउनको निम्ति परमेश्वरलाई चाहिँ आफ्नो जीवन दिने बेला यो हो, जीवन दिने समय यो हो। प्रार्थनामा जीवन दिने समय, विश्वासमा अझै बलियो हुने समय, पवित्रतामा अझै बढ्दै जाने समय, एकता र मिलापमा अझै बढ्दै जाने समय, अल्छी नगरिकन सङ्गतिमा जाने समय यो प्रियहरू। तब यो समय अनुसार जब हामी अगाडि बढ्छौँ नि, पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ, यो मानिसले अब मेरो महिमा गर्नेछ। समय हेर्नुहोस् त, जो व्यक्तिले समय चिन्दैन त्यो व्यक्तिले कहिले पनि उन्नति गर्दैन। बाइबलमा कुन पुस्तकमा लेखेको छ, बादल हेरेर समय विचार गर्नेले अल्छेले कहिले पनि छर्दैन भनेको छ। हितोपदेशमै होला। ए हाम्रो त मण्डली पनि अल्छी लाग्दो छ, के जानु होला हौ, थाहा रहेछ त मण्डली अल्छी लाग्दो छ भनेर। जागरिलो बनाउनु पर्ने काम तपाईँको हो रहेछ त। परमेश्वरले आत्मा तपाईँलाई दिएछ त, मण्डली अल्छी लाग्दो छ, कसरी जागरिलो बनाऊ अब प्रभु भनेर घोडामा चाहिँ किन नगएको? ए हाम्रो मण्डलीमा त कुरै मिल्दैन, ग्याङ ग्याङ। अनि 10वटा मान्छेको कान थाप्यो, अनि को चाहिँ तपाईँको अलिकति प्रिय छ उतातिर लागेर अर्को मान्छेलाई भक्तु धोक्च्याउँछ। अरू कुरा मिल्दैन भन्ने कुरा तपाईँको विवेकमा परमेश्वरले लगाइदिएछ त। तपाईँ रोएर प्रभुलाई भन्नुहोस्, प्रभु यो कुरा नमिल्ने मानिसहरूको मनभित्रबाट यो कुरा नमिल्ने आत्मा चाहिँ येशूको नाममा निस्केर जाओस्। यसको निम्ति म चाहिँ प्रार्थना गर्छु भनेर प्रार्थनामा बसेको छु, खै छैन त। मलाई त बहुत दुःख लाग्छ कोही बेला यस्तो कुराहरू सम्झिँदाखेरि, बहुत दुःख लाग्छ। यसैले गर्दा प्रियहरू, समयले भन्छ, यहाँनिर भन्छ हरेक कुराको समय छ। अब म अहिले यति गएको छु नि, म हिँड्न सक्छु। अबको 10 वर्ष पछाडि यहाँ आएर म यसरी कराउन सक्दिनँ नि त, किनभने मेरो शरीरले पनि साथ छोड्छ। मेरो मन त झन् त्यति बेला स्फूर्ति भएको हुन्छ, कुरा बुझ्दै जान्छु त झन् म अझै बेसी झन् सँगै हुँदै गएको हुन्छ। मन पुग्छ तर तन पुग्न सक्दैन। तर जुन समयमा हामीले प्रभुलाई दिनुपर्ने समय प्रभुलाई दिनुपर्छ। तपाईँ इष्टमित्रको लागि एउटा गवाईको पात्र बन्नुहोस्। इष्टमित्रले तपाईँलाई हेरिराखेको छ, यो मान्छे क्रिस्चियन भएर कतिको परिवर्तन भयो हेरिराखेको छ तपाईँलाई, उहिलेदेखि हेरेको। अझै त्यही घरमा पुगेर तपाईँ बेला बखत हौ अन्तरे छैन भन्दै जानुभयो भने त गयो त, बर्बाद छ त। अन्तरेसँग त केमा गफ छ भन्दा त यो छैन। अनि मजाले मैले अस्ति कहाँ पो सुन्दै थिएँ, बाटोमा मिसन ट्रिपमा गएको मान्छेहरू बाटोमा एउटा बहिनीको खुट्टामा चाहिँ जुगा आएछ। बहिनी आ जुगा, दिदी बहिनी जुगा भनेको हुरुक्क के भएको है, जुगाको पनि कान भएको भए उसको दिदीबहिनीको आवाजले फ्यान्नुहुन्थ्यो होला, त्यति धेर कराउँछ जुगा। एकजनाले प्याट्टै भनिदिइहालेछ, खैनी चाहिँ भएको जुगाको भनेको। एकजनाले फुत्त निकालेर कि खैनी लगाइदिइहालेछ। त्यो खैनी लगाइदिने चाहिँ को छ थाहा छ? परमेश्वरको सेवक थिएछ। भरै खैनी लगाइसकेर जुगा मरिसक्यो, पछि उसलाई याद आएछ, ला म त क्रिस्चियनहरूसँगै छु त भनेर। अनि त्यहाँबाट हाम फालेर टाप लागेको अहिलेसम्म देखा परेको छैन भन्छ, अहिलेसम्म देखै परेको छैन अरे। धेरैचोटि त्यस्तो हुन्छ त है। समयलाई हामीले चिन्नुपर्छ प्रियहरू। यो मङ्गलबारेको मण्डलीको निम्ति यो समय चाहिँ रुने समय हो। म भित्र यहाँ बसेर बहुत, मलाई कहिले यस्तो अनुभव भएको थिएन। म यत्रो दिन आएँ, तपाईँहरूसँग सङ्गति गरेँ, तर आज मलाई आत्माभित्रबाट म एकदमै प्यानिक, म एकदमै पीडित छु, किनभने मण्डलीको आँखामा आँसु छैन। मण्डली रुनु जान्दैन। के को लागि भन्दा यो नाश भइरहेको मानिसहरूको लागि। के को लागि भन्दा हिजो हामीले अतीतमा यति डरलाग्दो नराम्रो कुराहरू गऱ्यौँ, जसले हामीले परमेश्वरको वचन मत्ती 6 अध्यायमा भन्छ नि होइन, मत्ती 5 अध्यायमा भन्छ, तिमी चाहिँ ज्योति हौ, तिमी चाहिँ नुन हौ। कसैले पनि बत्ती बालेर पाथीले छोप्दैन, तर सानदानमा राख्छ भन्छ। हाम्रो ज्योति चाहिँ प्रियहरू मानिसले देख्दैछ कि पाथीले छोपेर उहिले नै कालो परिसक्यो। टेस्ट गर्ने समय आएको छ। हेर्नुहोस् त ठुस्किने मान्छेहरूको नतिजा। मनमा फेरि यस्तो लाग्दैन, फल्ना आज भएको भए त ठिक पर्ने थियो। होइन नि, त्यो फल्नाको निम्ति भनेको होइन परमेश्वरको आत्माले, त्यो त मेरो लागि भनेको। कतिचोटि म पनि ठुस्किन्छु नि त मान्छेसँग कुरा नमिल्दाखेरि, मेरो मनले नभनेको जस्तो भएपछि त उसलाई त म त हेर्नै माग्दैन नि। त्यो हेर्नै नमाग्ने चाहिँ दुष्ट आत्माले गराउँछ। अब मण्डलीले रुनुपर्छ है, बहुत रुनुपर्छ। कुनै बेला म तल मण्डलीमा तपाईँलाई स्वागत गर्छु। दाइले भन्नुभयो, हो हाम्रो मण्डलीमा राति हामी जब डिभोर्सन गर्छौँ, 2 वर्ष अगाडिदेखि यो डिभोर्सन सुरु भयो। अनि यो डिभोर्सन कहाँबाट सुरु भयो भन्दा एकजना बहिनी बिमारी हुनुभयो भूत आत्मा लागेर। अनि त्यो बहिनीलाई 3 दिन र 3 रात मण्डलीको भवनमै राखेर मैले प्रार्थना गरेँ। अनि त्यति बेला चाहिँ मैले वरिपरिको छिमेकीहरूलाई बोलाएर प्रार्थनाको सहयोग मागेँ। लु सबैजना आउनुहोस् है, बेलुका यति बजी आउनुहोस्, दिनभरि भ्याउँदैन होइन, बेलुका यति बजी आउनुहोस्, यो बहिनी जबसम्म छुटकारा हुँदैन हामी प्रार्थना गरौँ भन्दा भन्दा 3 दिन र 3 रातमा छुटकारा भयो। अनि त्यो प्रार्थनालाई कन्टिन्यू लगेर गएँ मैले। हुँदैन, अब यो कन्टिन्यू गर्नुपर्छ। पालो पालो गरेर वचन बोल्छौँ, पालो पालो गरेर आराधना गर्छौँ। अहिले साना साना नानीहरूलाई पनि आराधना गर्ने पालो दिँदैछौँ, गर्दैछ। वचन बोल्नुको निम्ति हाम्रो मण्डलीमा कोही खाँचो छैन। एउटा सानो 15-16 वर्षकोलाई पनि दियो भने मजाले वचन बोल्न सक्छ। यो समय हो प्रियहरू, किनभने हामीले समयमा नै सबै कुरा गर्नुपर्छ। तपाईँहरूले पनि अब मण्डलीमा बसेर प्रार्थना गर्नुहोस्, प्रभु बोल्नुहुन्छ।
खोटाङमा जसरी प्रभु मसँग बोल्नुभयो, यहाँनिर हत्याको आत्मा छ भन्दाखेरि त्यो हत्या गर्ने आत्मालाई चाहिँ अब मण्डलीले के गर्नुपर्ने रहेछ भन्दा प्रार्थना गरेर, पश्चाताप गरेर त्यो आत्मालाई चाहिँ धपाउनुपर्छ। हालेलुया। अनि यसको लागि चाहिँ अब मण्डलीले के गर्नुपर्छ भन्दा अब विलाप गर्नुपर्छ, रुनुपर्छ। त्यसरी त्यो ठाउँमा परमेश्वर बोल्नुभयो। अस्ति मजुवामा त्यसरी प्रभु बोल्नुभयो। अब म सक्न लागेँ। परमेश्वरको वचन अब अन्तिम खण्ड म खोल्दैछु, यहोशूको किताब म खोल्दैछु। तपाईँले मसँग खोल्न सक्नुहुन्न भने सुन्नु मात्रै होस्, ल ठिकै छ, नखोल्नुहोस्। यहोशू 2 अध्यायमा एउटा घटना छ। त्यो घटना चाहिँ के हो भन्दाखेरि चाहिँ यरीहो सहर कब्जा गर्नुभन्दा अगाडि परमेश्वरको दास यहोशूले यरीहो सहर चाहिँ पर्खालले घेरिएको थियो। सहरको वरिपरि पर्खाल। चाइनाले अहिले आफ्नो देशलाई सुरक्षा गर्न निम्ति वाल लगाएको छ नि, the Greater Wall of China। सारा देशभरि चाहिँ अग्लो अग्लो सिमेन्टको के लगाएको छ उनीहरूले, बार लगाएको छ। मुनि पृथ्वीबाट आक्रमण गर्नु गयो भने त्यहाँ कुनै पनि तोपले पनि सायद त्यो बारहरू हतपत भत्काउनु सक्दैन होला। त्यस्तो बनाएर आफ्नो देशलाई सुरक्षा गरेको छ। यरीहो पनि यस्तै एउटा सहरमध्ये सहर। तर त्यो सहर चाहिँ अब परमेश्वरले यहोशूलाई म तँद्वारा विजय दिनेछु भनेर भनेपछि यहोशूले पहिला आक्रमण गर्नुभन्दा पहिला त्यहाँ के पठायो? जासुस पठायो। अनि त्यो आक्रमण गर्ने मान्छेहरू त्यो सहरमा पस्यो भन्ने बित्तिकै त्यो देशमा सबले सुइको पायो, हाम्रो देशमा चाहिँ को आएको छ? जासुस आएको छ। यिनीहरूलाई खोजी खोजिकन मार्नुपर्छ है, खोजी खोजिकन मार्नुपर्छ भनेर सेना खटाइयो। त्यो खबर त्यो दुईजना जासुसले पनि थाहा पायो। पछाडि उनीहरू एउटा घरमा स्वाटै पसिगयो। त्यो घर चाहिँ बेस्याको घर रहेछ, राहाब बेस्याको घर रहेछ। अनि त्यो राहाब बेस्या चाहिँ त्यो यरीहो सहरको फेमस देह व्यापारी। त्यहाँ घरमा आएर चाहिँ राजा पनि, त्यो घरमा आएर मन्त्रीहरू, त्यो घरमा आएर ठुला ठुला नेताहरूदेखि लिएर सबैले त्यो स्त्रीसँग पैसा तिरेर रात बिताउँथ्यो। बिजनेस गर्ने त्यो केटी। अनि त्यो केटीको घरमा चाहिँ देशको एकदमै सेपरेट कुराहरूको जानकारी पनि रहन्थ्यो। तपाईँलाई थाहा छ, नेपाली मुभी, हिन्दी मुभीतिर प्रायः जस्तो गुन्डाहरूको खुबी पत्ता लगाउनु निम्ति हिरोहरू कहाँ जान्छ? पुलिसहरू डिस्कोतिर जान्छ नि, तैखानातिर, पुरा नाच्दै गर्ने ठाउँतिर। त्यो चाहिँ व्यभिचारी देह व्यापार गर्ने ठाउँ हो। त्योमा स्वाटैभित्र पसिगयो। स्वाटैभित्र पस्ने बित्तिकै बाहिर सिपाहीहरू आएर गाउँभरि सबले सायद ढोका बन्द गर्यो होला, झ्याल बन्द गर्यो होला, हाम्रो गाउँमा दुश्मन आएको छ अरे बन्द गर्यो होला। त्यो देह व्यापारीले पनि त्यो दुईजनालाई भन्छ, तपाईँहरू यहाँ लुक्नुहोस्, तपाईँलाई मार्नको निम्ति सेना राख्छ, लुक्नुहोस्। स्वाट्टै माथि लगेर उसले भन्छ, मलाई थाहा छ अब यो देश चाहिँ तपाईँहरूको हातमा परमेश्वरले दिनुहुँदैछ। अब यो देश चाहिँ हामी चाहिँ सबै सर्वस्व अब हामी हार्दैछौँ, मलाई थाहा छ, तपाईँहरू यहाँ चुप्पो लागेर बस्नुहोस्, म तपाईँलाई बचाउँछु। अनि जब त्यहाँनिर राजाको सेनाहरू आयो, राजाको सेनाले भित्र उसको घर खन तलास गरेन। किन भन्दाखेरि त्यो बेस्याको जवाबद्वारा नै उनीहरूले विश्वास गरेको थियो। ए, यहाँ कोही पनि एउटा दुईजना मान्छे आउनु चाहिँ आएको थियो, तर उनीहरू त अघि मूल गेटतिर भागेर गयो भनेर भन्यो। सिपाहीहरू त्यतातिर भाग्यो। अनि त्यो बेस्याले भन्छ, परमेश्वरले तपाईँलाई यो देश सुम्पिँदै गर्दा, यो देशलाई तपाईँले आक्रमण गरेर आफ्नो बनाउँदै गर्दाखेरि जसरी मैले तपाईँलाई बचाएँ, मेरो घरानालाई पनि हजुरले सम्झना गर्नुहोस्। समय चिनेको थियो स्त्रीले। परमप्रभु परमेश्वरले त्यो स्त्रीको व्यभिचार, त्यो स्त्रीको नराम्रो घिनलाग्दो काम विचार गरेनन्। त्यो दुईजनाले पनि विचार गरेनन्, यो बेस्या त ए त्यसको कुरा हाउडे, हामीले ज्यान बचाइहाल्यौँ भनेर उनीहरू गएनन्। तर उनीहरूले भन्यो, ठिक छ, तिमीले हाम्रो ज्यान बचायौ, तिम्रो पनि हामी ज्यान बचाउँछौँ। जब हामी आक्रमण गर्दै आउँदाखेरि तिम्रो झ्यालमा चाहिँ एउटा रातो डोरी झुन्डाउनु। यदि त्यो रातो डोरी झुन्डाएर फेरि तिम्रो घरको सदस्य बाहिर आँगनतिर हिँडेको छ भनेर लडाइँमा मऱ्यो भने हामीलाई दोष नदिनु। लडाइँ सुरु भएपछि रातो झ्यालमा झुन्डाउनु त्यो डोरी, अनि तिम्रो घरको परिवार चाहिँ सबै घरभित्र बस्नु, अनि हामी तिमीलाई सम्झनेछौँ। त्यस्तै भयो, लडाइँ सुरु भयो। त्यो बेस्या कहिले पनि उसले प्रभुको वचन सुनेको थिएन। जिन्दगीभरि उसले व्यभिचार गर्यो, कैयौँ मान्छेसँग उसले रात बितायो, कैयौँ मान्छेको उसले भेदहरू खोलेर मार्नहरू लगायो होला। तर उसको एउटा असल काम चाहिँ के थियो भन्दा, अब समय आएछ म यीशुमा फर्किने, मेरो समय चाहिँ यो रहेछ, मैले पश्चाताप गर्ने समय चाहिँ। यदि यो समयमा मैले पक्का मेरो हृदयले फर्केर मैले येशूलाई पुकारेँ भने मेरो जिन्दगीभरिको पाप क्षमा हुने रहेछ र म चाहिँ बाँच्ने रहेछु। त्यही कुरो उसले डिक्लेयर गरेर उसले त्यति बेला ज्यान बाँच्यो। प्रियहरू, हिजो तपाईँ कस्तो हुनुहुन्थ्यो, अघि चर्चमा आउनुभन्दा अगाडि अघिसम्म मात्रै तपाईँ कस्तो हुनुहुन्थ्यो तपाईँलाई राम्ररी थाहा छ। तर यहाँ पसेर यो वचन सुन्दा तपाईँ के निर्णय गर्नुहुँदैछ, यो चाहिँ इम्पोर्टेन्ट विषय हो। यो चाहिँ एकदम महत्त्वपूर्ण विषय है। अनि यो महत्त्वपूर्ण विषय तपाईँले सुन्दै गर्दा चाहिँ प्रभुलाई भन्नुहोस्, अबदेखि उपरान्त चाहिँ म कहिले पनि त्यो नराम्रो काम दोहोऱ्याउँदिनँ मेरो जीवनमा। आजबाट मैले निर्णय गरे, आजबाट मैले निर्णय गरे। हालेलुया। घरमा कतिचोटि तपाईँको परिवारसँग कुरा मिल्दैन नि त, श्रीमानसँग श्रीमतीको कुरा मिल्दैन, मुखमा हामीलाई सहनु कति सहनु हौ जस्तो लाग्छ, अनि हाम्रो मुखबाट नराम्रो प्रकारको कुरा निस्किन्छ, नानी नचलाउ त त्यो छोरीलाई। यसैले गर्दा आज है यो समय तपाईँ र मेरो लागि, आज हो समय। कतिजनाको आदतहरू हुन्छ नराम्रो मान्छेसँग सङ्गत गर्ने आदत, गफाडीहरूसँग गफाडीहरूको मात्रै भेट हुन्छ, मेहनतिलहरूसँग लोसे मान्छेको कहिले भेट हुँदैन, मेहनतिलहरू नै भेट हुन्छ। खेलमा खेल्ने खेलाडीहरू नि कहिले पनि खेलै नजान्नेसँग भेट्दैन नि, को चाहिँ खेलाडी छ त्यो त त्यता जोडी खोज्छ। हामीमा पनि त्यो आदतहरू हुन्छ। तपाईँको कुरा चाहिँ कसले ध्यानले सुन्छ त्यो मात्रै जोडी तपाईँको हुन्छ। हाम्रोमा यस्ता आदतहरू धेरैवटा छ, धेरै आदत छ। आजबाट हामीले भनौँ यो कुरोलाई चाहिँ म परिवर्तन गर्नेछु। कतिचोटि हाम्रो मनमा यस्तो हुन्छ, तैँले यो चाहिँ नगर्नुपर्ने तर तैँले त्यो गरिस्। हाम्रो विवेकले हामीलाई भन्छ क्या, तैँले यो चाहिँ नगर्नुपर्ने चिज तर तैँले गरिस्। अब त्यसको बदलीमा के गर्ने भन्दा हामीले विलाप गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, रुनुपर्छ, चिच्याउनुपर्छ, किनभने हामीले परमेश्वरको समयलाई चिन्नुपर्छ। आज नै यो परमेश्वरको समय हो। तपाईँको घरभित्र कतिवटा मिलेको छैन भने हेर्नुहोस्, तपाईँ र मेरो व्यवहारले तपाईँ र मेरो छोराछोरी नि मनमा यस्तो सम्झेको हुनसक्छ, मेरो बाउ चाहिँ मैले भनेको जस्तो भएन। हामी बाउ आमाको आफ्नै विचार हुन्छ, मेरो कुरा चाहिँ यसले सुन्ने कि यसको कुरा मैले सुन्ने होइन नि। मेरो कुरा उसले सुन्नु पर्यो भने उसको पनि कुरा मैले सुन्नुपर्छ। तब गएर चाहिँ हाम्रो परिवार परमेश्वरको बनावटमा बनिन्छ। धेरैचोटि हाम्रो व्यवहारले हाम्रो छोराछोरीले हामीले के गरेको हुन्छौँ भन्दा एकदमै बेसी हर्ट बनाएको हुन्छौँ। कोही कोही बेला मेरो छोरीले मलाई गाली गर्छ है, म सहन्छु पनि अनि म त्यो कुरालाई सुधार्छु पनि। आमा छोरी हामी दुईजना श्रीमान श्रीमती बात गर्दै जाँदा कतिचोटि आमाले चाहिँ नचाहिँदो कुराहरू बोली पठाउँछ अनि छोरी गाली गर्छ, चुप लाग्दैन भनेपछि आमा चुप लाग्छ। मलाई पनि भन्छ के साह्रो भनेपछि त्यति भएपछि मलाई कुरा बुझेँ, ए मैले यसो गर्दा यसलाई चाहिँ इरिटेट हुँदै रहेछ। त्यहाँदेखि फेरि म कुल डाउन ब्याक, त्यहाँदेखि उसँग म राम्रो डिल गर्छु। यसले गर्दा प्रियहरू, आजै हो मैले मेरो जीवनलाई परिवर्तन गर्ने समय। आज सुने, भोलिदेखि म कोसिस गर्छु होइन, भोलि कहिले आउँदैन हाम्रो जीवनमा, आज मात्रै छ हाम्रो जीवनमा। लेखाइमा मात्रै भोलि हो, वास्तविकतामा आज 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 मात्रै हुन्छ। पुस्तकको लेखाइमा चाहिँ भोलि हुन्छ कि, तर वास्तवमा कहिले भोलि हुँदैन, यो आज हो। हालेलुया। आजबाट है, आजबाट तपाईँको गएर कतिजना तास खेल्ने बानी होला, नगर्नै। बाइबलले भन्छ दुष्टहरूसँग सहमति भएर एउटै हलोमा नजोती भन्छ। कतिजनाको क्यारम बोर्डमा गएर क्यारम बोर्डमा आँटा दल्दै खेल्दै गरेको हुन्छ, यसो गरेर नङ पनि घरबाटै उयो लाएर पो लान्छ, के अरे ब्यालेन्स बनाएको त्यो नेल कटरले, भरे सिधा जाओस् भनेर। गर्नु हुँदैन। हामी समाजभित्र छौँ, हामी अलग्गै हुनुपर्छ। प्रियहरू, मैले अन्याय त गरेको छुइनँ होला ज्यादा बोलेर, अन्याय भयो?
भएको छैन? सुतेर सुन्नुहुन्छ भने ठिकै छ, सुतेर सुन्नुहोस्, तर म कम्प्लिट कुरा सुनाउन चाहन्छु। यो बेस्या हेर्नुहोस् त, परमेश्वरको समय उसले ठिक चाल पायो, ठीक चाल पायो। तब उसले पश्चाताप गर्यो र जुन धागो भन्यो नि रातो, रातो भनेको चाहिँ येशू ख्रीष्टको रगत हो। येशू ख्रीष्टको रगतले तपाईँ र मेरो जस्तै पनि अधर्मलाई क्षमा गर्न सक्छ। जस्तै पनि तपाईँले ढाँटेको होला, कसैलाई अन्याय गरेको होला, कसैलाई तपाईँले लुटेको होला, तपाईँले कतिचोटि दशांश दिनु भएन होला। जब जब दशांशको कुरा आउँदा तपाईँलाई नै च्वास्सै लाग्छ, हो त मैले त दिएको छुइनँ, यत्रै अनुहार हुन्छ होला, नो प्रब्लम। तर यो वचन सुनेपछि तपाईँको झ्यालमा चाहिँ रातो धागो झुन्डाउनु पर्यो। त्यो येशू ख्रीष्टको रगतले तपाईँलाई सब कुरा क्षमा गर्छ। तर फेरि रातो धागो झुन्डाएर दशांश नचोर्नु भनेको चाहिँ होइन, फेरि चोर्नु भनेको चाहिँ होइन। फेरि अबदेखि उपरान्त म बरु प्याक प्याक परोस् मलाई, म प्रभुलाई दिने कुरा चाहिँ दिन्छु दिन्छु। आजबाट निर्णय गर्नु पर्यो। आमेन। समयको दशांश म प्रभुलाई दिन्छु दिन्छु। म प्रभुलाई बिहान बेलुका म कुनै पनि समयमा म प्रार्थना गर्छु। आजबाट म गर्छु। आउनुहोस् हामी एक मिनट आँखा बन्द गरौँ अनि पवित्र आत्मा परमेश्वरलाई भनौँ।